झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। आज चाहिँ म रातिबाट ब्लग स्टार्ट गर्दैछु। त्यही हो, मैले चाहिँ अहिले राति भनेर ब्लग स्टार्ट गरिनँ भने चाहिँ कतिपय दिनहरूमा चाहिँ भोलि निक्लिँदैन क्या, अनि भ्लग यतिकै यतिकै जान्छ। अनि आज चाहिँ सम्झेको बेलामा टक्क लाएर मैले भ्लग स्टार्ट गरिहालेँ। भर्खरै मैले चाहिँ डिनरहरू सबैलाई खुवाइसकेँ। अनि स्पेसली बाबा छोरा छोरीको चाहिँ गेम भएको छ। अनि गेम चाहिँ स्तुति इन्टरटेनमेन्टमा आइसकेको छ, हजुरले के हो भनेर हेरि पनि सक्नु भएको छ होला होइन। चिकन, यो वाला चिकन मैले चाहिँ बनाइदिएको थिएँ, अनि मैले चाहिँ खाएको छैन। अब ट्राई गरौँ, हेरौँ एउटा कस्तो भएको छ। म चाहिँ क्रन्चीवाला खानु पऱ्यो, क्रन्ची फ्राई चिकन प्लस यसलाई चाहिँ स्ट्रिप्स भने पनि जे भने पनि म चाहिँ धेरै चाहिँ खान्न, एउटा मात्रै खान्छु। अनि टमाटरको अचारमा चोपेर, अरूले चाहिँ के केमा चोपेर खान्छन् भनेर हजुरहरूले भ्लग हेरिसक्नु भएको छ होला होइन। ल यो चाहिँ यता राखिदिउँ। हाम्रो घरमा चाहिँ फलमासु यतिकै फ्राई गर्दा अनि प्रायः कसैलाई पनि फलमासु मिठो लाग्दैन होइन। अनि ग्रेभीमा चाहिँ क्लियर स्तुतिले खान्छ, फलमासु चाहिँ नभए अरूलाई मिठो लाग्दैन चिकनको स्पेसली। तर हाम्रो यो वाला चिकनमा चाहिँ फलमासुकै हो कि, यो चाहिँ बोनलेसकै बनाएको हामीले।
मिठो लाग्छ।
यो चाहिँ एकदम मिठो हुन्छ क्या। यो मैले बनाइ पनि सकेको छु चिकन स्ट्रिप्स भनेर। मेरो नेपाली किचनमा यसको रेसिपी पनि छ, हजुरलाई पनि चाहिन्छ भने चाहिँ बनाएर त्यहाँ हेरेर पनि खान सक्नुहुन्छ। अचारसँग एकदम मिठो हुन्छ। बुवालाई रोटी बनाइदिएँ, चना बनाएको थिएँ, चिकन रोटी। केटाकेटीहरूले गेम खेले, पुग्यो अरे उनीहरूलाई। हजुरहरूलाई पनि चाहिन्छ भने मेरो नेपाली किचन हेरेर बनाएर खान सक्नुहुनेछ। अब यहाँ थन्को मन्को गरेर म पनि माथि नै जान्छु। केटाकेटी माथि नै बसिसकेका छन्, खाइवरिकन गइसकेका छन्।
के बुढी? के?
मैले भ्लग स्टार्ट गरेको।
Hello, lots of love.
मिठो भएछ है चिकन। हजुर त केही नखाने होला अब।
आजकल खाउँ जस्तो लाग्दैन कि केही पनि मलाई त।
मलाई किन के अरू कुराले त्यस्तो क्रेभिङ हुँदैन कि। उयो फेन्टाको बोतल ल्याएछु त। यो फेन्टाको बोतलको जुन यो कलर देख्ने बित्तिकै नि मलाई फेन्टा यस्तो क्रेभिङ हुन्छ।
यो उब्रेको खाइदेऊ न भाइ।
मैले अस्ति बुढालाई बुढा फेन्टा खाऊँ न भनेर खान मतलब किन्न लगाएको थिएँ अस्ति नै 2-4 दिन अगाडि। राति अचार बनाउँदा बनाउँदा कस्तो थकित भइएको थियो। हस्पिटल जाने काम थियो त्यहाँ बिरामी भेट्न, अनि गएर आउँदा चिसो पारेर खाएको यस्तो मजा आएको थियो। अलिकति रहेछ।
हेर छ्या। ल्याइदिउँ त नयाँ।
खानु हुँदैन। कुनै फेन्टाको बोतल देख्ने बित्तिकै कस्तो खाउँ खाउँ लाग्यो। खानु हुँदैन यो त कहिलेकाहीँ। कोल्ड ड्रिङ्क्स त अचेल हामी बर्थडे सड्डे यताउति।
यो खानुभन्दा गाई होइन, मही खानु होला एकदम बेस्ट।
मही मही छ। अब राति भयो नखाने।
खाइदिउँ न, कस्तो घाँटी
खाँदिनँ, पानी मात्रै खान्छु। खाने घाँटी दुखेको जस्तो भयो भने मही खान्छ त।
पोलेको जस्तो छ।
म नि खान्छु, मही बनाउने भए हजुर बनाइसक्नु, म खान्छु। म त्यति चाहिँ थन्काउने ओर्ने काम गर्छु।
म त मही लभर हो फेरि।
यो चिकन चाहिँ अब राखिदिन्छु फ्रिजमा, भोलि छोरोलाई काम लाग्छ स्कुल जाँदाखेरि चाम्रे भुटीमा पनि बनाएर अनि यो हालिदियो। ल अब चाहिँ काम कुरा सकेर अलि पछि भेट्छु। ल मैले चाहिँ किचनको कामहरू सकिसकेको छु। अनि मैले यसो अघि मोबाइलहरू यसो हेर्दै थिएँ नि त, हजुरहरूले गर्नुभएको कमेन्टहरू हेरिरहेको थिएँ। कतिजनाले राम्रो कमेन्ट गरिदिनु भएको छ। यो चाहिँ हामीले सासु मम्मीको श्राद्धको दिन राखेको भ्लगमा कमेन्ट गर्नुभएको छ होइन। बबिता छेत्रीले सुपर वुमन भन्नुभएको छ मलाई, हजुरले नजानेको कुरा केही छैन आन्टी, कस्तो राम्रो टपरा गाँस्नु भयो। टपरा चाहिँ मलाई काम चलाउ मात्रै आउँछ, त्यस्तो राम्रो गाँस्न चाहिँ आउँदैन, तर पत्ता मिलेको भयो भने चाहिँ अलिअलि पारा चाहिँ ल्याउँछु, त्यो मात्रै हो। त्यो पनि टपरा गाँस्न हामीलाई धेरै पहिला अलिक सानो सानोमा स्कुल पढ्दाखेरि नै होला मम्मीले गाँस्नुहुन्थ्यो नि त, जे पढ्दा पनि पूजाआजा यताउति, अनि हामीलाई पनि सिकाउनु भएको थियो। अनि हामीले त्यतिखेर हो सिकेको, एकचोटि सिक्यौँ होला अनि ल नि त भनेर त्यसरी गरेको। अब आफूलाई नभन्दै बिहा गरेर आउने बित्तिकै, 20-21को उमेरमै बिहा गरेर आउने बित्तिकै अब आमा को श्राद्धहरू गरिरहनु पर्थ्यो। ल म आएको 2 महिना, 2-3 महिनापछि नै हामीले आमाको श्राद्ध गर्नु पर्थ्यो। अब त्यस्तो त्यस्तो बेलामा काम लाग्यो, त्यतिखेर सिकेको कुराहरू होइन, सिकेर गर्नु भनेको त राम्रै कुरा हो। अहिले त अब सुख सुविधाहरू धेरै छ, तर पनि आफूले जानिराख्यो भनेदेखि इमर्जेन्सीमा काम चाहिँ आउँछ है। अनि सबैजनाले कति राम्रो राम्रो कुराहरू गरिदिनु भएको छ। अनि यहाँ बुढी औँलाले मान्छेलाई, चोरी औँलाले भगवान्लाई टिका लगाउनु पर्छ अरे। यो चाहिँ हजुरलाई भने होला, नानीलाई टिका लगाइदिँदाखेरि हो कि कुन औँलाले लगाइदिएछ, मैले चाहिँ राम्ररी याद पनि गरिनँ छु।
के अरे? बुढी औँलाले के?
दिलासाले भन्नुभएको रहेछ।
के अरे, मैले बुझिनँ।
बुढी औँलाले मान्छेलाई टिका लगाइदिनु अरे यसरी, चोरी औँलाले चाहिँ भगवान्लाई टिका लगाउनु पर्छ अरे क्या। यस्तो कति कुराहरू चाहिँ हामीलाई पनि थाहा हुँदैन कि पूजा सम्बन्धी कुराहरू।
ए हो?
अब पहिला पहिला मम्मीहरूसँगै हुँदाखेरि मम्मीहरूले सिकाउने गरेको कुराहरू अब अहिले कति कुराहरू चाहिँ थाहा हुँदैन, तर मैले पनि सुन्न चाहिँ सुनेकै हो। त्यो कुरा चाहिँ याद राख्नुपर्छ। अनि त्यही हो, धेरैजनाले कमेन्टहरू गर्नुभएको छ, हाम्रोतिर कपाल नकाटी श्राद्ध गर्नु हुँदैन भन्नुहुन्छ, तर आफ्नो आफ्नो चलन होला है भन्नुभएको रहेछ हाम्रो कविता सिसले। हाम्रो यस्तो हो, श्राद्ध अब सकेसम्म त कपालहरू काटेर नै गर्नुपर्छ होइन, तर अब अहिले चाहिँ कस्तो हुन्छ भने अब हाम्रो त यहाँ आमा धेरै वर्ष पहिला खस्नुभएको, अनि अब मेरो बुढाले चाहिँ भनौँ न सानो सानो बेलादेखि नै होला नि हजुरले होइन श्राद्ध गरेको, त्यति बेलादेखि। अनि अब त्यही अनुसारले होला, सिचुएसन अनुसार अब पहिला पहिला होइन, तर अब म जब बिहा भएर आएँ तबदेखि चाहिँ त्यस्तो कपाल काटेर श्राद्ध चाहिँ गर्नुहुन्न थियो। अनि अब फेरि अब यस्तो नि त कति कुराहरू सबै कुरा नियम पुऱ्याउन सकिँदैन होइन। अब त्यो बेलामा सानो हुँदा अथवा स्कुल जाँदा हुन्छ नि त हरेक कुराहरू, अब टिनेज हुँदा हो त्यस्तो बेलादेखि नै बच्चादेखि नै गरेको भएर होला। अब उहाँले सायद कपाल काट्न पहिला नमानेर हो कि के हो, त्यतिकै त्यतिकै नै अहिले पनि अब श्रद्धा मेन कुरा चाहिँ कपाल काट्ने यताउति गर्ने भन्दा पनि श्रद्धाले हामीले होइन पितृहरूको गर्दाखेरि चाहिँ श्रद्धा मनमा राख्नुपर्छ। अनि अझै पनि मलाई चाहिँ अब पितृ मान्नुपर्छ, हामीले श्रद्धा राख्नुपर्छ पितृप्रति भन्ने त लाग्छ कि, तर अझ त्योभन्दा पनि धेरै चाहिँ हामीले जिउँदो हुँदा आफ्नो आमा बाबा सासू ससुरालाई गरेको कर्म चाहिँ एकदमै मायने लाग्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। हामीले जब हामीसँग उहाँहरू हुँदा हुँदा नै हामीले चाहिँ उहाँहरूलाई जति गर्न सक्छौँ होइन, त्यो चाहिँ बरु त्यति बेलै दिउँ क्या। मरेपछि श्राद्ध गर्दाखेरि यो नियम पुऱ्याएर ऊ नियम पुऱ्याएर यति दान गरेर भन्नुभन्दा पनि जब हामीसँग हुनुहुँदा नै हामीले उहाँहरूलाई कदर गऱ्यौँ, माया गऱ्यौँ होइन, हरेक कुरा त्यो भयो भने चाहिँ भोलि श्राद्धमा सबै नियम पुऱ्याउनुपर्छ जस्तो लाग्दैन है मलाई चाहिँ। म चाहिँ मनबाट मान्न चाहन्छु होइन। अझै यहाँ एकजना यहाँ तारा परियार भन्नेले पहिला पनि उहाँको फोटो देखेर याद आयो मलाई, यस्तै खालको कमेन्ट गर्नुभएको थियो मेरो मम्मीलाई खै के भनेर। उहाँको चाहिँ अहिले पनि रहेछ कि कस्तो आमाको श्राद्ध गर्दा पनि कपाल काटेको छैन भनेर अलिक कस्तो तरिका अब कसरी सजेसन दिनुहुन्छ होइन हाम्रो कविता अर्यालले, अब हाम्रोतिर त काट्ने चलन छ, हजुरकोतिर छैन कि क्या हो भनेर भन्नुभयो। त्यही हो होइन, कस्तो हो आमाको श्राद्ध गर्दा पनि कपाल काट्नु पर्दैन भनेर अलिकति उहाँले त्यसरी भन्नुभएको छ। मैले त्यसको आन्सर दिइसकेँ। अनि एकजनाले चाहिँ के भन्नुभएको छ भने एक छाकीमा नुहाइसकेपछि कपाल कोर्नु हुँदैन, सिन्दुर पनि लगाउनु हुँदैन, अर्को दिन श्राद्ध सकिसकेपछि मात्रै सिन्दुर लिपस्टिक लाउने कपाल कोर्ने गर्नुहोला अर्को इयरदेखि भन्नुभएको थियो। उहाँलाई मैले रिप्लाई पनि दिएको थिइनँ त होइन त्यतिखेरै। अब कतिजनालाई सजेसनको रूपमा पनि दिनुहुन्छ, उहाँले पनि मलाई सजेसनले नै दिनुभएको हो होइन। तर अब मलाई चाहिँ त्यस्तो लाग्छ है, कति कुराहरू चाहिँ अब नियम हामीले नराम्रो नियमहरूलाई चाहिँ अलिकति छोड्दै जाने, अलिकति राम्रो कुराहरूलाई लिँदै जाने होइन। अहिले त हुँदा हुँदा यो 13 दिन जुन बारेर हामी बस्छौँ, मैले पनि बुवा बित्दाखेरि त्यसरी नै बारेर बसेको हो। अनि त्यहाँनिर पनि अब कस्तो कुरा हुन्थ्यो भने बारेर बस्दाखेरि कपाल कोर्नु हुँदैन, ल ठिक छ नुहाएर कपाल होइन त्यो 13 दिनसम्म। अनि अब ब्रस गर्नु हुँदैन, अर्को कुरा हात धुनु हुँदैन, टोइलेट जाने अब भनौँ न दिसा पिसाब गइसकेपछि हात साबुनले धुनु हुँदैन, त्यस्तो त्यस्तो खालको नियमहरू के। अनि कति कुराहरू अब मेरो त्यहाँ हामीभन्दा ठुलो पनि हुनुहुन्थ्यो अङ्कलहरू, उहाँहरूले सबै कुराहरू मान्नु जरुरी छैन, मान्छेको हेल्थ पनि त केही कुरा हो। अब के टोइलेट गएर हातै नधुनु त साबुनले, अनि कस्तो हुन्छ होइन।
13 दिनसम्म त्यही पनि।
त्यस्तो के।
अनि कपाल अब हुन्छ नि हो यस्तो यस्तो कुराहरू, अब कुनै कुनै कुरा गर्न सक्ने कुरा त गरौँला अरे। अनि त्यो भयो भने त आफ्नो हेल्थ के होला नि, मान्छे 13 दिन यसै पनि कुनामा बसेको हुन्छ, झन् उसको हालत होइन यसै पनि ऊ पनि खानेकुराहरू पनि त्यस्तो रुचिरहेको हुँदैन। अनि झन् त्यस्तो भएर बिरामी पऱ्यो भने के गर्नु भने हस्पिटल लगेपछि चाहिँ त्यहाँ चाहिँ छुन हुँदैन भनेर बस्ने, त्यो सबै कुराहरू चाहिँ हामीले त्यही भएर छोड्दै जानुपर्छ होइन। अब कति कुराहरू चाहिँ सक्ने चाहिँ अप्नाउँदै जाउँ, मेरो भनाइ चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। अनि यो सानो सानो कुराहरू जस्तो अब कपाल कोर्नु हुँदैन, बाट्नु हुँदैन, सिन्दुर लाउनु हुँदैन, यस्तो यस्तो कुराहरू चाहिँ अब कता कता सुनेको पनि होला, तर मैले त्यो सबै कुराहरू चाहिँ फलो गर्दिनँ। म चाहिँ मनबाट होइन त्यो दिन हामीले आमालाई सम्झिने होस्, एउटा आत्मा शान्तिको लागि भनेर हो। नभए स्पेसली अब हाम्रै फ्यामिलीमा पनि कतिजना हुनुहुन्छ कि श्राद्ध गर्न छोडिसक्नुभयो क्या कतिजनाले भनौँ न। तर अब हामी चाहिँ ल ठिकै छ गरिराखेको आमाको आत्मा शान्तिको लागि होइन, पितृहरूको राम्रो हुन्छ उद्धार हुन्छ भने किन नगर्ने भनेर हामी हरेक वर्ष गर्छौँ श्राद्ध। तर अब कस्तो लाग्छ भने त्यो दिन चाहिँ जसरी भए पनि सम्झिने हो होइन। हामीले आमाको नाममा चाहिँ अब गरिब दुखीमा गएर उहाँहरूको सेवा गरेर उहाँहरूलाई केही दान गरे पनि त्यो झन् फलिफाप हुन्छ जस्तो लाग्छ। अब गुरुलाई ल ठिकै छ, अब हाम्रो एउटा होइन परम्परादेखि चलिआएको श्राद्ध गरौँ भन्ने एउटा भएर मात्रै हो, नभए मलाई चाहिँ अझै त्यस्तो लाग्छ क्या गरिब दुखीलाई हामीले जो चाहिँ खानालाई उहाँहरूलाई गाह्रो छ त्यस्तो ठाउँमा चाहिँ खाना पुऱ्याइदियो भने त्यहाँ चाहिँ झन् बढी धर्म मिल्छ जस्तो लाग्छ क्या मलाई, त्यस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर ठिकै छ, अब हजुरहरूले सजेसन दिनुभएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। तर अब मेरो मनमा लागेको कुरा चाहिँ मैले हजुरहरूलाई को अगाडि राखेको हो होइन। हजुरले भन्नुभएको सही पनि हुनसक्छ, कति कुरामा म गलत पनि हुनसक्छु होइन, तर त्यही नै हो, अब सबै कुरा हामीले फलो गर्नै पर्छ, यो नियम हो भनेर पनि साध्य हुँदैन। किनभने यो सबै नियम कानुन भनेको भगवान्ले बनाएको त पक्कै होइन, मान्छेले नै बनाएको हो होइन। शास्त्र भन्यो, यो भन्यो, ऊ भन्यो, यस्तो लेख्ने सबै मान्छेहरूले नै बनाउनु भएको नियम हो नि त। त्यो भएर अब राम्रो कुराहरूलाई अपनाउँदै जानुपर्छ, कति कुराहरूलाई छोड्दै पनि जानुपर्छ भन्न चाहन्छु म चाहिँ। हजुरहरूसँग गफ गर्दा गर्दै म चाहिँ बोल्दा बोल्दै लामो भइसक्यो होला। अब चाहिँ म माथि जान्छु, केटाकेटीहरू के गर्दैछन्, के चलिरहेछ यहाँ, कसले गीत बजाएको, कसलाई अखियो चाहिँ गोली मारे,
सुनीता, क्या हो गया?
पढ्दै रहेछ भाग्यो।
सुनीता, उसका रंग ही उड़ गया है। गुस्सा है कि खुश है कि क्या है?
उहाँ महारानी स्टाइलमा बस्नु भएको छ चिकन च्यालेन्ज गरेर।
मना किया था शो नहीं करना। जब मैं इनका बात सुनती हूँ, हंसती हूँ हमेशा। खास वजह कोई उसके लिए?
अन्त महाराज स्टाइल, महाराज स्टाइलमा बुवा चाहिँ गङ्गु तेली स्टाइलमा,
सब फूलों में पड़े हैं। मैं ऐसे ही दुआ करता हूँ जब भी आता हूँ।
बुवाको बसाइ जहिले त्यस्तै हुन्छ। हेर को कोले बुवालाई कस्तो,
इसकी जो लैंग्वेज के जो गाने वो है ना, वैसे भी
कसलाई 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 भुकेको
हुआ नहीं। तूने देखा शो कुछ?
मुझे जिस वक्त इसकी गालियाँ वालियाँ सब निकल रही थी,
खायो यसले मासु भात
बुवाले दियो।
खुवाउनु पर्यो,
रोल आए।
होइन, मैले एक टुक्रा
खायो आफै।
मेरे पास तो थे नहीं।
लगेर मुछिदिएको, खायो सबै।
सुनीता, जब तुम अंदर आई थी तुम एग्जाम लेकर आई थी, कुछ टैग लेकर
एक टुक्रा यसलाई 4-5 टुक्रा दिएको आज होइन, मासु मासु खायो क्या हो,
रुहेर बसिरहेको थियो।
घर का बेदी और तो तेरा माइंड कुछ क्लियर हुआ अंदर जाने के बाद?
त्यत्रो मासु दिएको झन् झोलको मासु। ल यहाँ चाहिँ टिभी हेर्ने कार्यक्रम हुँदै रहेछ। अनि नेटफ्लिक्स भनेर यो के फ्लिक्स हेरेको
होइन,
Lesson you are taking back, whatever it is,
हाँ मिस्टर? नेटफ्लिक्स किनेको मैले हेर्नु हिँड कि हिँड भनेर यो चाहिँ के हेरेको त?
लकप।
ए नेटफ्लिक्सै हो पनि, नेटफ्लिक्स नेटफ्लिक्स के गरेको खान्छ, बिस्तारै बस्नु पर्दैन।
मैं कैसे दुआ कराए, ऊपर वाले ने जो दिया है, उसको संभाल लेना।
हेर्नु न
ऐसी दुआ करता हूँ।
बुवा र कोको यस्तो चलिरहन्छ।
हर आदमी जो साथ दिया करता है, मैं साथ हूँ।
अबे तेरो किताब हेर त त्यहाँ बिगारिदिइसक्यो, राम्ररी राख न बाबु,
और हर आदमी
किताब
फोन सोन सबै त्यहीँ छ, हेर कभर सबै उकाइदियो।
लव देम।
और ये देख,
तुम्हें क्या बोलूं,
तँलाई म
हेर नि त,
वही
हेर नि त बुवासँग चकचक गरेको थियो।
अंदर इतना रो रही है, इतना रो रही है, देख कितनी प्यार से वो ऐसे ही बोलती है।
तो क्या मजाक मजाक में 40 साल निकाल दिए क्या?
वही तो ये जो भी बोलती है वो that is only because की कम है।
क्या बात कर रही है?
नि त बुवासँग
तो वो
किधर पूरा पूरा का पूरा 100%। देखिए, फिल्म लाइन में जाएंगे तो काम हम लोग कर रहे हैं, आप लोग काम कर रहे हैं।
को को खिचेको के भयो त तँलाई? ऊ तेरो सबै बिगारिदियो। ऊ
गयो।
हजुरले खै त खै त भनेको अनि
तिर्खा लाग्यो तँलाई। पानी खाएर आइज, पानी खाएर पानी खाएर आइज।
जा आफै खाएर आए नि हुन्छ कहिलेकाहीँ। उसलाई बुवालाई पर्खिनु पर्ने काहीँ नभएको। बुवा नगइसो त के गर्दो रहेछ, नगइसो न हजुर के गर्दो रहेछ क्या?
जा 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 जा। कोका खोलिसक्यो।
अँ खाओस् न त।
नि नि नि
कहाँ हिँडेको?
हिँड्न हिँड्न हिँड्न।
आङ तान्दैछ। लु लु जा माथि जा, म यता फर्केको देखेर जाँदैन, म आएको देखेर नगएको के।
हिँड्न।
आज चाहिँ नेक्स्ट डे हो। बिहानदेखि नै झरी पर्दा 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 भर्खर रुक्यो। अघि नै चाहिँ बाबुलाई स्कुल पुऱ्याउनु पनि गाह्रो भएको थियो झरी परेर, रेनकोट ओढ्न पनि नमान्ने यस्तो छ नि। फेरि अहिले चाहिँ रुकेछ भन्दा नि अलिअलि त परिरहेछ, दिनभरि झरी पर्छ जस्तो आज। यता चाहिँ खाना खाने कार्यक्रम चल्दैछ, त्यो पनि टिभी हेर्दै। टिभी त हुन्थ्यो लाग्थ्यो। चना र हिजोको चिकन मिठो छ चिकन आज पनि। दुईजनालाई चाहिँ आज म चाहिँ कढी बनाएर खानु, कढी खानु मन लागेको छ दहीको, सोल्लर भने पनि कढी भने पनि। यस्तो चाहिँ खाना खाएर अब ड्युटी जानु लागेको हो, अनि खाँदैछ चना र चिकनसँग। आज त भोलि पनि सेम ड्युटी हो। आज चाहिँ हाम्रो यो दुई डब्बा अचार बाँकी थियो, यो दुई डब्बा जाँदैछ। अरू अर्डर चाहिँ अब फेरि भोलि बनेर अनि पुऱ्याउनु पठाउनु पर्छ। अस्ति श्राद्धले गर्दा एक दुई दिन बिजी भएर अचार बनाउनु पाएको छैनौँ।
होल्ड भएको छ।
क्याप लाउनु भयो त
हेलो, मेरो यत्तिकै गर्दाखेरि भन्दा नि क्याप लाउँदा चाहिँ साह्रै ह्यान्डसम मान्छे हो है।
लाउनु नि त, क्याप नलाएर किन चिन्डो तारो देखाइरहनु?
घर बस्दा किन लाउनु भनेर नि।
ए वन जाँदा लाउने, ओके। यो दुइटा अचार पनि अब कुरियरको भाइलाई के दुःख दिनु, स्तुतिलाई पुऱ्याउँदा त्यतै छोडिदिए हुन्छ।
त्यही छेउमै हो, टक्क ड्रप गरिदिनु भनेर।
छोडेर आएछु। अरू बहिनीहरूको चाहिँ अब पकाएर मात्रै पठाइदिनुपर्छ। दुईवटा लास्ट अचार थियो, त्यो भए पनि पठाउँदै गरौँ न त भनेर।
सकियो। हाम्रोमा चाहिँ फेरि धेरै दिन रहँदैन, ट्याक्क पकायो एक दुई दिन दुई तिन दिनमा सिद्धिहाल्छ।
2-3 दिन
फेरि ट्याक्कै पकायो एकदम फ्रेस होइन हुन्छ।
फेरि 2-3 दिनमा सकिहाल्छ। थोरै थोरै नै बनाउँछौँ नि त, हामीलाई धेरै बनाएर धेरै उ गर्नु छैन, ठिक्क बनाउने ठिक्क बेच्ने, ठिक्क कमाउने ठिक्क रमाउनेमा पर्छौँ क्या हामी।
भ्याउने जति बनाउने होइन। हामी ठिक्क हामीले भ्याउने टाइपको क्या, धेरै पनि होइन, भ्याउने टाइपको।
ठिक्क कमाउने ठिक्क रमाउने क्या। त्यही नै हो। अब 11:30 हुन लागिसक्यो, स्तुतिलाई पुऱ्याउनु जानु पऱ्यो अनि आएर खाऊँ। आज म चाहिँ कढी बनाउनेवाला छु है बुढा।
ओके, I love कडी, अझै बढी भयो भने हुन्छ
बढी नहाल्ने, त्यसो चिल्लो चाप्लो धेरै खानु हुँदैन।
र ठिकै छ, मिठो लाग्छ।
यसै पनि अस्ति बनाएको सेल खाएर 2 दिन यसै पनि भइसक्यो।
अब चाहिँ सेल हाम्रो घरमा गाई होइन, अब त्यो चाहिँ तेल ए सेल मुखै लडबड्यो। सेल चाहिँ अब हाम्रो घरमा तिहारमा मात्रै पाक्छ, अब त्यस पछाडि अगाडि पाक्दैन। सेल खायो भने चाहिँ अलिकति खानु मन लाग्छ, अनि त्यसपछि चाहिँ दुधवाला कफी खानु मन लाग्छ।
देखेपछि कफीसँग
नर्मली हामी दुधवाला कफी खाँदिनौँ होइन, ब्ल्याक कफी।
होइन यस्तो सेल छ भने सेललाई टक्क पोल्यो होइन, वाउ कफीसँग चप्प 2 दिन भइसक्यो हामीले खाएको।
नभए हामी बुढाबुढी ब्ल्याक कफी विदाउट सुगर खाने हो। अरू बेला चाहिँ सेल देख्यो भने सेल पनि दुई तिनवटा जान्छ, अनि फेरि मिल्कको कफी खानु मन लाग्छ विथ सुगर होइन, अनि बिग्रिन्छ, डामाडोल हुन्छ। त्यही भएर अब तिहारमा मात्रै पाक्छ।
सेल होइन, हामीलाई कसैले कसैले पनि सेल नदिनु होला।
नदिनु होला होइन, दिनु त कसले पनि दिनुहुन्छ र।
ए
ठिकै छ।
त्यही हो। ल अब नानी पुऱ्याएर आउने अनि हामी एकछिनमा खाना खाने। त्यस्तै छ जिन्दगी, के गर्नु।